तिनकुने क्षेत्र हो। उहाँ आफै आन्दोलनकारी।
आन्दोलनको जनकमान्डर भनिएका दुर्गा प्रसाईले फिल्मी शैलीमा करोडौंको मूल्य पर्ने महँगो गाडी आफैले हाँकेर संसद भवनको निषेधित क्षेत्र प्रवेश गर्दा पनि उनलाई नियन्त्रणमा लिन नसकेको प्रहरी निरीह देखियो। युट्युबरलाई समेत पछाडि राखेर गाडीको झ्यालबाट मुन्टो निकाली आऊ आऊ भन्दै समर्थकलाई उकासेका उनले अन्धाधुन्द कुदाएको गाडीले प्रहरीलाई झन्डै किच्न खोजेको थियो। आफ्नै ज्यान खतरामा पर्दा समेत प्रसाईको अराजकता रोक्न प्रहरी किन असफल भयो होला त? शुक्रबारको राजावादी वितण्डामा सुरक्षाको कमजोरीको सुरुवात यहाँबाट नै भएको देखिन्छ। कल्पना गरौँ त, प्रसाईले हाँकेको गाडीले किचेर सुरक्षाकर्मीको ज्यान गएको भए के हुन्थ्यो होला? अनि आत्मरक्षाको लागि गोली चलाउन पनि फिल्डमा खटिएको प्रहरीले कमान्डरको आदेश कुर्नुपर्ने हो र? टायरमा गोली हानेर पनि गाडी रोक्ने प्रयास किन भएन होला? यी र यस्ता प्रश्न पनि आशंकासँगै तिनकुने घटनाले केही गम्भीर सुरक्षा कमजोरी सतहमा ल्याइदिएको छ। फौजको संख्या र पूर्व तयारीका हिसाबले पनि प्रहरी कमजोर आत्मबलको अवस्थामा छँदै थिएन। उच्च सुरक्षा स्रोतका अनुसार राजावादी आन्दोलनकारी करिब 5 देखि 7 हजार हाराहारीमा हुँदा नेपाल प्रहरीका 2200 र सशस्त्रका 1800 गरी 4000 सुरक्षाकर्मी परिचालित थिए। आन्दोलनकारीकै हाराहारीमा सडकमा प्रहरी खटिँदा पनि आगजनी, तोडफोड र लुटपाट नियन्त्रण गर्न सुरक्षा संयन्त्र पूर्णत चुक भयो। उक्त स्रोतको भनाइ मान्ने हो भने काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारी र अपरेसन इन्चार्ज डीएसपी सुन्दर तिवारी यसमा कच्चा ठहरिएका छन्। फिल्डमा खटिएका प्रहरीलाई उनीहरूले उपयुक्त समयमा आदेश निर्देशन नदिएकै कारण परिस्थिति बिग्रिएको हेडक्वार्टरको विश्लेषण छ। सुरुमै प्रसाईलाई समातेर आन्दोलनकारीको मोराल डाउन गर्नुपर्नेमा उल्टो भइदियो। सुरक्षा विश्लेषण गर्दै स्रोत भन्छ, त्यसपछि परिस्थिति प्रहरीको काबुबाट फुत्किएको हो। हुन त यी सबै दुवैजना प्रहरी संगठनमा राम्रै छाप बनाएका अधिकृत मानिन्छन्। अनुसन्धानमा दक्षता राख्ने तिवारी रवि लामिछानेको सहकारी काण्ड खोतल्न सीआईबीबाट पोखरा खटिएका अधिकृत हुन्। तर काठमाडौँ प्रहरी प्रमुख अधिकारीले कोठामा बसेर दिएको आदेश फिल्डमा कार्यान्वयन हुन सकेन। डीएसपी भन्दा माथिल्लो दर्जाका धेरैजसो ज्यान जोगाउन लुकेर बसेपछि सिनियर कमान्डर एकजना पनि सडकमा देखेका थिएनन्। आन्दोलनकारीको आक्रमणमा परी घाइते भएका इन्सपेक्टर तिलक बम, अशोक तोलङ्गेहरूलाई पनि ऊर्जा दिने कोही थिएन। भाटभटेनीको एउटा गाडीले ठोकेर मान्छे लखेट्न सक्छ, तर त्यत्रो पुलिस फोर्सले सक्दैन भन्ने प्रश्न उठ्दा फौजको गुनासो छ, बल प्रयोग गरे पनि कारबाही हुन्छ, नगरे पनि कारबाही हुन्छ। पुलिसको पनि विवेक हुन्छ, मान्छे मार्दै हिँड्न त भएन नि, तर उचित बल प्रयोगका लागि त सिपाहीको मोराल बुस्टअप गर्दै जानुपर्ने होइन र? राजावादी वितण्डा नियन्त्रणमा लिन प्रहरीको अर्को चुक भनेको काठमाडौँको भूगोल नबुझेको व्यक्तिलाई कमान्ड दिनुपर्ने हो भनिन्छ। जिल्ला प्रहरी प्रमुख अधिकारी र अपरेसन इन्चार्ज तिवारी दुवैसँग काठमाडौँमा त्यति धेरै लामो काम गरेको अनुभव छैन। यहाँ बसिरहेको मान्छेमा घटना हुँदा कहाँ के हुन्छ भन्ने प्रिअकुपाइड हुन्छ। सुरक्षा स्रोत भन्छ, आन्दोलनकारीले यसो गरे पनि यस्तो काउन्टर रणनीति बनाउँछु भन्ने कुरा दिमागमा राखेर त्यस अनुसार कल्पनामा भिजुअल बनाउनु पर्ने हुन्छ, जुन कुरा भूगोल बुझेको कमान्डले मात्रै गर्न सक्छ। त्यस्तै राजावादीको उक्त कार्यक्रममा सुरक्षा फौजका पूर्व कर्मचारीहरू पनि सहभागी भएको अनुमान गरिएको छ। सुरक्षाकर्मीलाई छक्क्याउँदै क्षणभरमा यत्रो उत्पात मचाउन कसरी सम्भव हुन्छ? प्रहरी स्रोत अनुसार ठूलो संख्यामा तालिम प्राप्त लडाकु र भूतपूर्व सुरक्षाकर्मी सहभागी थिए, जसले आन्दोलनलाई हिंसात्मक बनाउन भूमिका खेले। उनीहरू पूर्व सुरक्षाकर्मीलाई सुरक्षा कमजोरीबारे थाहा हुने भएकाले 6000को जुलुसमा 4000 प्रहरी परिचालन हुँदा पनि नियन्त्रणमा आउन नसकेको हो स्रोतको ठहर छ। गृह मन्त्रालयले भने राजावादी आन्दोलनमा सक्रिय अवकाश प्राप्त जर्नल प्रहरी अधिकृत विगतमा विभिन्न राजनीतिक समूहमा सक्रिय लडाकुको पहिचान समेत गरिरहेको छ। बताइए अनुसार तराई मधेसमा हतियारसहित आत्मसमर्पण गरेका केही सशस्त्र समूहका लडाकुहरू अहिले एटिएफ नामक राजावादी संगठनमा सक्रिय छन्। सिराहा सप्तरीदेखि झापासम्म आत्मसमर्पण गरेको गोइत समूहका 23 जना, तराई टाइगर्सका दर्जनौं कार्यकर्ता र सेना समायोजनमा नगई माओवादीमा बसेका र पछिल्लो समय दुर्गासँग हिँडेका जीवन बहादुर पुलामी मगरहरू पनि तिनकुनेको हिंसात्मक प्रदर्शनमा अग्रभागमा खटिएको बताइएको छ।